नमस्ते, म अरुण लिम्बू, कोरियन भाषा प्रशिक्षक। तपाईहरुलाई म आज यो डबल फाइनल कन्सोनेन्टको बारेमा बुझाउन गइरहेको छु। यो डबल फाइनल कन्सोनेन्ट भने चाहिँ यो दुईटा यसरी झुन्डेर आउने शब्दहरू हो हैन। दुईटा झुन्डेर आए पनि उच्चारण चाहिँ फेरि एउटा मात्रै हुन्छ हैन। त्यो कसरी गर्ने भन्ने म आज तपाईलाई बुझाउन गइरहेको छु हैन, ध्यान दिएर सुन्नु होला। के हुन्छ भने यसरी अब दुईटा क र स, ल र क आइरहेछ हैन, अब कुन चाहिँ पहिले गर्ने भनेको छ, न र ज, न र आइरहेछ, अब कुन चाहिँ पहिले उच्चारण गर्ने भने हैन। के छ भने यहाँ जस्तै क ख त हामीले अब जानिसक्यौँ हैन। अब क ख जान्दाखेरि जस्तै सुरुमा यो आउँछ नि त हैन, ग अनि न द र म हैन, ब स अ ज छ ख हैन, थ फ अ, यसरी आउँछ नि त। यसरी आउँदाखेरि चाहिँ अब क्रमशःमा जुन पहिला आउँछ हैन, त्यो चाहिँ पहिले उच्चारण गर्नुपर्ने हुन्छ। अब त्यो यसो मध्येमा हैन ग न द र म ब स अ ज छ पढ्दाखेरि चाहिँ जुन चाहिँ पहिले उच्चारण हुन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ क्या। जस्तै यहाँ अब यहाँ क र स आइरहेको छ हैन, क र समा क पहिले आउँछ नि त, यो यसलाई ग पहिले आउँछ नि त हैन। अब यो दुईटामा यो पहिले आउनु भयो भने अब यो स चाहिँ उच्चारण हुँदैन है, यो क मात्रै, क पहिले आउँछ नि त, त्यही भएर यो क उच्चारण हुन्छ। यो क नक भएको ठाउँमा नक, नक भन्दा नि हुन्छ है, नक भनेको आत्मा। त्यसै अब यो ल र क कुन पहिले उच्चार्ने भन्दाखेरि चाहिँ अब ल र कमा त पहिले ल त तल छ, क माथि सुरुमै आउँछ भनेपछि त्यहीले उच्चारण गर्नुपर्छ क्या, यो चाहिँ ल चाहिँ नगर्ने। थाक भन्ने है, थाक भएको ठाउँमा अब थाक भन्दा नि हुन्छ हैन, अब थाक भनेको कुखुरा। त्यस्तै अब इक्ता, यहाँ पनि ल र क आयो नि त, ल र कमा त पहिले त यो आउँछ हैन, त्यही भएर त्यही उच्चारण गर्नुपर्छ। मुनि चाहिँ अब आदि गर्ने हुन्छ हैन, आदि ग गर्दा यसलाई अब इक्ता हैन, इक्ता भन्दा नि भयो, इक्ता भन्दा नि भयो हैन। किनभने मुनि अब क गर्दा नि भयो, ग गर्दा नि भयो हैन। यो क भएको ठाउँमा चाहिँ, ए ग भएको ठाउँमा चाहिँ क गर्दा नि भयो, इक्ता, यसरी इक्ता पढ्नु हैन। त्यसै अब यहाँ हेर्नु न र ज छ हैन, न र ज, न र, न र ज त अब न पहिले आउँछ नि त, जस्तै यहीँ हैन, ज त पछि आउँछ, लास्टमा आउँछ, न त सेकेन्डमा आइरहेछ हैन, दोस्रोमा आइरहेछ, त्यही भएर यो न चाहिँ उच्चारण गर्ने, ज नगरिदिने। आन्ता भन्ने, आन्ता भनेको बस्नु। त्यसरी न र हमा हैन, न र हमा पनि अब न पहिले आउने हो नि त, ह त लास्टमा आउँछ हैन, न त यहाँ दोस्रोमा आइरहेछ भनेपछि न नै पहिले उच्चारण हुन्छ। जस्तै ममा आमा अनि आदि न थ, थमा था मान्ता, यो ह र द ठोक्यो भने चाहिँ थ हुन्छ ल, त्यही भएर मान्था भनेको है। ह र द चाहिँ तलमाथि भएपछि हैन थ हुन्छ, थमा था, मान्था चाहिँ धेरै हुनु भनेर चाहिँ होइन। जस्तै अब यो क भयो होइन, कमा उकु अनि आदि न अनि ह र दमा दा, यसलाई कुन्था भन्ने है, नलाई चाहिँ आदि पन पऱ्यो भने तलको, यो ह र द चाहिँ थ हुने भएको अरे था, कुन्था है, कुन्था भने चाहिँ चुडाउनु यसरी है। त्यस्तै अर्को हेरौँ होइन, यहाँ पनि हेर्ने होइन, यो पनि हेर्ने, ल थ ल ह ल ब छ होइन। अब कुन चाहिँ पहिले आउँछ त्यो हेर्ने, जस्तै ल र ह आएर छैन, ल र हमा होइन ल पहिले आउने हो नि त होइन, ह र द त थ हुन्छ, थमा था भयो है। इल्था, इल्था भने चाहिँ हराउनु भनेको है। ल पहिले आउनु पऱ्यो भने आउने कारणले चाहिँ ल पहिले उच्चारण हुन्छ, थ पहिले हुँदैन ल। त्यस्तै यहाँ अब यदल, यदल किनभने ब ल पहिले आउँछ नि त, ल होइन, पढ जस्तै अब ग ग न जस्तै यो हेर्दाखेरि हैन ग न द र म हैन, ब अनि ब आयो नि त नि, ल र बमा ल पहिला आउनु भयो नि त, ल पहिला आउनु भयो, त्यही भएर य दल, यो बको चाहिँ उच्चारण नगर्ने हैन, य दल, ल पहिले आउँछ त्यही भएर ल नै पहिले उच्चारण गर्ने। यहाँ पनि ल र ब छ फेरि हैन, ल र ब, अब यो ल पहिले उच्चारण भयो नलता, यसरी नलता भनेको फराकिलो हुनु। त्यस्तै अब हेरौँ अरू। हाल्ता, ल अर्थमा ल ग न द र आउँछ हैन, यो त पहिले आउने भयो नि त हैन, म ब स थ अ ज थ लास्टमा आउँछ नि त हैन, धेरै तल आउँछ थ, त्यही भएर ल पहिले आउनु भएको चाहिँ यो चाहिँ हाल्ता गर्ने है, हाल्ता भनेको चाहिँ चाट्नु यसरी है। त्यस्तै अब यो ब र स हैन, ब र स छ, ब र स आउँदाखेरि ब गरे पनि भयो प गरे पनि भयो हैन। जस्तै यहाँ अप्ता, किन अप्ता भने यो ब पहिले आउँछ नि त हैन, ब पहिले आउँछ, जस्तै ग न द र म अनि मात्रै ब आउँछ नि त हैन, ब उच्चारण गरेको लास्टमा स आउँछ हैन, ग न द र म ब स। अब यो ल पहिले आउँछ नि त, ए ल होइन ब पहिले आउँछ नि त हैन, त्यही भएर ब उच्चारण गर्ने, यसलाई अप्ता है, अप्ता भनेको चाहिँ नहुनु। त्यस्तै अर्को यहाँ त यहाँ पनि दिएको छ खाप भनेको छ, खाप हैन, यो ब भएको ठाउँमा प गर्दा जस्तै यस्तो खाप गर्दै हुन्छ ल, खाप। जस्तै यो अप्ता भएको ठाउँमा हैन बलाई आदि प गरेर अप्ता हैन, यसो गर्दै हुन्छ, अप्ता नहुनु, उस्तै उस्तै सुनिन्छ अप्ता अप्ता हैन, छुटाउनु गाह्रो हुन्छ, त्यही भएर ब पनि हुन्छ प पनि हुन्छ हैन, यो दुईटा त्यसरी जोडेर आउँदाखेरि यो खाप भएको ठाउँमा खाप गर्दैन हुन्छ हैन, ब पहिले आउनु भयो नि त हैन, ब पहिले आउनु भयो, त्यही भएर ब नै पहिले उच्चारण हुन्छ है। यसरी गर्ने डबल आउँदाखेरि चाहिँ। यो चाहिँ कस्तो छ भने यो चाहिँ यो दुईटा चाहिँ अलिकति उल्टो छ हैन, यो चाहिँ हैन पछाडिको पहिलो उच्चारण छ पछाडिको, यो दुईटामा चाहिँ हैन पछाडिको उच्चारण हुन्छ हैन, यसमा पनि त्यही हो, पछाडिको उच्चारण हुन्छ, यसमा पनि त्यही हो, पछाडिको उच्चारण है। यो चाहिँ अब अलिकति अपवाद होइन, अपवाद, यो चाहिँ अपवाद हो ल, यो चाहिँ पछाडि हुन्छ, दुईटा चाहिँ पछाडि हुन्छ ल, अरू सबै त्यो जुन पहिला त्यही गर्ने, यो दुईटामा चाहिँ पछाडिको उच्चारण हुन्छ। जस्तै अब उक्ता हैन, उक्ता उक्ता वाचन गर्नुभयो नि त, अब पछाडिको मात्रै उच्चारण भयो नि त, यो अगाडि भएन पछाडिको मात्रै गर्ने उक्ता, यसो याद गर्ने। यो खासै त्यति पढ्दा त्यति युज हुँदैन हैन, यो चाहिँ हुन्छ, यो चाहिँ पछाडि गर्ने, ल र म होइन पछाडि गरिदिने, म उच्चारण गरिदिने हैन। जस्तै अब त्यसलाई ओम गर्ने, पछाडि गर्ने क्या, यो ओम गिदा, यसरी ओम गिदा भनेको सार्नु भनेको ल, ओम गिदा। त्यस्तै अब क्षमता, यो पछाडिको क्षमता है, क्षमता भनेको जवान हुनु। यो दुईटा बाहेक है, यो दुईटा चाहिँ कस्तो छ भने अपवादमा छ हैन, पछाडिको हुन्छ। अरू चाहिँ अब योभन्दा माथिको चाहिँ जुन चाहिँ पहिले उच्चारण हुन्छ, पहिले अक्षर आउँछ त्यसकै उच्चारण गरिदिने। यो दुईटा बाहेक, यो दुईटालाई चाहिँ अब याद गर्ने, यो दुईटा आयो भने चाहिँ पछाडिकै हुन्छ। यो खासै त्यति युज गरेको पाइँदैन, यो चाहिँ हुन्छ प्रायः वर्डहरू आइरहेको छ हैन। यो दुईटा बाहेक अरू चाहिँ हैन जुन चाहिँ पहिले आउँछ त्यही उच्चारण गरिदिने हैन। ग न द र म ब स अ ज छ क थ प ह लस्कर जाँदाखेरि यति। अब यसमा फेरि पछाडि भ लाग्यो भने चाहिँ के अरे दुइटै उच्चारण हुन्छ है। जस्तै पछाडि भ आयो भने दुईटै जस्तै यस्तो यसमा हैन, जस्तै छ ल र म हैन, अनि यसरी अ यसरी आयो भने चाहिँ भ आयो भने चाहिँ दुईटै उच्चारण हुन्छ। जस्तै यसलाई चाहिँ अब छ ललाई चाहिँ आदि गर्नुपर्छ, यो चाहिँ यहाँ गएर बस्छ हैन, पछि भलसँग जोडिन्छ अनि म अनि यो यसरी छलमयो यसरी है, छलमयो यसरी है, छलमयो यसरी जवान छ यसरी। ल पछाडिपट्टि भल आयो भने चाहिँ फेरि पछाडि जस्तै अघि माथि इक्ता पढ्यो नि, इक्ता, अब यसलाई पहिले क आउनु भएर यसलाई इक्ता पढ्यो नि त हैन, तर पछाडि भवल आयो भने चाहिँ हामीले यसरी पढ्नुपर्छ, यसरी यसरी आयो भने चाहिँ हैन, यसलाई चाहिँ हामीले अब यसरी इल गयो पढ्नुपर्छ, इल गयो पढ्नुपर्छ यसरी। ललाई चाहिँ यहाँ आदि उच्चारण गर्नुपर्छ हैन, यो अगाडिकोलाई चाहिँ आदि उच्चारण गर्नुपर्छ, पछाडि चाहिँ भलसँग जोड्नुपर्छ यसरी। इल गयो, इल गयो भनेको यसरी पढ्छ हैन, पढ्छ, पढ्छु। पछाडिपट्टि जतिसुकै भवल आओस्, हामीसँग भवल आउँछ अ आ बेसी भल दखडा अनि त्यो डबल भल ए ए बे डबल त्यो छ नि, त्यो आयो भने चाहिँ त्यहीसँग जोडेर उच्चारण गर्नुपर्छ यसरी है। आएन भने चाहिँ फेरि एउटा मात्रै उच्चारण हुन्छ। ल यो दुईवटा बाहेक दुईवटामा चाहिँ अब पछाडि मात्रै हुने भयो, अरू चाहिँ अब जुन पहिले आउँछ त्यही उच्चारण गर्ने। जस्तै यो ब पहिले आउने भयो नि त, अनि यो ब उच्चारण गरेको खाप स चाहिँ नगरेको, पहिले जुन आउँछ त्यही उच्चारण गर्ने। त्यस्तोमा चाहिँ दुईवटामा चाहिँ पछाडि मात्रै गर्ने, पछाडि फेरि यो भवलसँग भवल आयो भने चाहिँ दुईवटै उच्चारण हुन्छ, अगाडिकोलाई चाहिँ आदि उच्चारण हुन्छ, पछाडि चाहिँ भवलसँग जोडेर उच्चारण गर्नुपर्छ। ल अब यस्तै फेरि हामीले अब संयुक्त उच्चारण पनि पढ्नुपर्ने हुन्छ हैन। ल यति चाहिँ अब राम्रोसँग हेर्ने, एकपल्ट एक दुईपल्ट हेऱ्यो भने बुझिहाल्छ, अलिकति ध्यान दिएर हेऱ्यो भने। ल आज यति पढाएँ हैन। अब फेरि म अर्को संयुक्त उच्चारणहरू हैन, अरू उच्चारण नियमहरू पढाउने छु। के कस्तो लाग्यो यहाँले लाइक कमेन्ट सेयर गरेर होला। हवस् त, धन्यवाद। 안녕하세요।